भिन्डी तरकारी बनाउनलाई सबैभन्दा पहिला म तपाईहरुलाई प्याज र गोलभेडा कसरी कटिङ गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। प्याजलाई यसरी 4 पिसमा कट गरेर यसको जुन प्याजको जुन टुप्पो छ यसलाई कटिङ गर्नुभयो भने यो मजाले यसरी छुदिन्छ। यो हामी जुन यो तिनवटा प्याज जुन युज गरिरहेछौँ हामी यसलाई यसरी नै कटिङ गरेर छुटाउँछौँ। सँगसँगै अब हामी गोलभेडा कसरी काट्छौँ भनेर भन्दाखेरि गोलभेडा जुन चाहिँ छ यो तपाईँ यसरी आउटर पार्ट चारैतिरबाट यसरी आउटर पार्ट अलग्ग निकाल्नु होला। यो चाहिँ हामी अन्तिममा हाल्छौँ र यो जुन बिचको जुन पार्ट छ यसलाई एकदमै सानो उसमा कटिङ गर्नु, यसको हामी ग्रेभी बनाउँछौँ। अनि यसरी नै बाँकी भएको सबै प्याज र गोलभेडाहरूलाई तपाईँ कटिङ गर्नुहोला। हेर्नुहोस्, मैले यहाँ लिएको छु भिन्डी। यो भिन्डी तपाईँको सिधा छ, यो भिन्डी छ तपाईँको कर्भ बाङ्गो खालको। तपाईँ भिन्डी किन्दाखेरि यो कर्भ खालको कहिले पनि नलिनु होला, किनभने यो त कि किरा परेर बाङ्गो पर्छ कि होइन भने यो छिपिसकेपछि बाङ्गो हुन्छ। त्यसै कारणले तपाईँले भिन्डी किन्दा सधैँ यो सिधा खालको भिन्डी किन्नु होला। र भिन्डी कटिङ गर्नको लागि हामी के गर्छौँ भने पुच्छर र टाउको दुवै स्लाइटली काटेर हामी फाल्छौँ र आफ्नो डिजायर साइजमा यो भिन्डीलाई कटिङ गर्नुहोला। भिन्डी कटिङ गरिसक्यौँ। अब हामी गर्छौँ प्यानलाई हिट। प्यानलाई हिट गरिसकेपछि हामी हाल्छौँ तेल र तेल हिट भइसकेपछि अब हामी यसमा सबैभन्दा पहिला के गर्छौँ भने प्याजलाई लगभग 1 देखि 1.5 मिनट हामी यसलाई टस गर्छौँ। यो प्याज यसरी 1 देखि 1.5 मिनट टस गरिसकेपछि यो तपाईँको खाँदाखेरि एकदमै मिठो हुन्छ। अब हामी यसलाई निकाल्छौँ। हामीले मसला के पनि हालेको छैन, मात्र तेलमा हामी प्याजलाई टस गऱ्यौँ। अब फेरि यही तातो प्यानमा हामी थोरै तेल हाल्छौँ र भिन्डीलाई फेरि हामी भुट्छौँ। अब अहिले जुन हामी भिन्डी भुट्दाखेरि ग्यास चाहिँ तपाईँको अलिकति हाई फ्लेममा हुनुपर्छ अनि यसलाई हामी 3 मिनट जति यही हाई फ्लेममा हामी भुट्छौँ र भिन्डी पनि हाम्रो रेडी भइसक्यो। अनि यसलाई पनि हामी प्याज जसै अलग्ग निकालेर राख्छौँ। यो भिन्डी भुटिसकेपछि तपाईँले यो प्यानमा हेर्नुभयो भने हेर्नुहोस्, यसरी भिन्डीको रस जति पनि छ यो यसमा यसरी तासिएको छ। त्यही कारणले गर्दाखेरि अब तपाईँ कि त अर्को प्यान युज गर्नुहोस्, होइन भने सेम प्यानलाई पखालेर फेरि युज गर्नुहोस्। मैले सेम प्यानलाई पखालेर यहाँ राखिसकेको छु। म फेरि यो प्यानलाई हिट गरेँ, हिट गरेर तेल हालेँ र तेल हिट भइसकेपछि म यसमा हाल्दैछु चप गरिएको लसुन। हजुर, चप गरिएको लसुन हाल्दैछु। यसलाई हल्का ग्रिल गरेँ। त्यसपछि म यसमा हाल्दैछु थोरै अरू चप गरिएको प्याज र यो प्याजलाई पनि हामी थोरै भुट्छौँ। यो धेरै डार्क ब्राउन हुने गरेर भुट्नु जरुरी छैन। यसलाई हल्का भुटिसकेपछि अब हामी यसमा हाल्छौँ जुन अघि हामीले कटिङ गरेर राखेको गोलभेडाको भित्रको भाग छ त्यसलाई, र हामी यसलाई पनि एकछिन मजाले भुट्छौँ। अब यो गोलभेडा गलिसकेपछि हामी यसमा मसला हाल्छौँ। मैले मसला हाल्नलाई प्यानको बिचमा अलिकति खाली स्पेस राखेँ। यसमा म हाल्दैछु बेसार। बेसारपछि मैले हाल्दैछु यसमा 2 चम्चा जति धुलो खुर्सानी र यसलाई हल्का यसरी नै खाली भागमा भुटिदिन्छु अनि मिक्स गरिदिन्छु। अब हामी हाल्दैछौँ जिरा र धनियाँको धुलो र जिरा र धनियाँको धुलो पनि हामी 2 चम्चा हाल्छौँ र यसरी नै मिक्स गर्छौँ। अब हामी यसमा हाल्छौँ नुन। यसरी नुन हालिसकेपछि अब हामी यसमा हाल्छौँ पानी।
र पानी हालिसकेपछि हामी मसला गोलभेडालाई एकैछिन पाक्न दिन्छौँ। र यसमा हालेँ मैले ग्रिन चिल्ली। फेरि यसमा थोरै पानी हाल्दैछु किनभने यो हल्का ग्रेभी हामीलाई पुग्दैन। हाम्रो गोलभेडा मजाले पाकिसकेको छ। तपाईँले यो कसरी थाहा पाउनुहुन्छ भने जब छेउछेउमा तेल छोड्न थाल्छ, यसको मतलब यो रेडी भइसक्यो। अब हामी यसमा हाल्छौँ अघि हामीले ग्रिल गरेर राखेको प्याज र हाम्रो भिन्डी, र साथसाथै हामीले जुन कटिङ गरेर राखेको थियौँ गोलभेडाको आउटर पार्ट, त्यसलाई पनि हालिदिन्छौँ। र यो पनि फेरि हामी हाई हिटमा हामी 1 मिनट जति चलाइदिन्छौँ। त्योभन्दा बढी चलाउनु जरुरी छैन। त्योभन्दा बढी चलाउनु भयो भने तपाईँको भिन्डी पनि एकदमै सफ्ट भएर जान्छ अनि कलर पनि यसको नराम्रो हुँदै जान्छ। हेर्नुहोस्, हाम्रो भिन्डी लगभग रेडी भयो। र अन्तमा मैले यसमा थोरै चाट मसला हालिदिएँ। यो चाहिँ अप्सनल हो, तर यसरी चाट मसला हाल्दाखेरि यसको टेस्ट एकदमै टेस्टी हुन्छ। हेर्नुहोस्, हाम्रो भिन्डीको तरकारी रेडी भइसक्यो र यो खाँदाखेरि पनि एकदमै टेस्टी हुन्छ। र अर्को एउटा कुरा, यसरी भिन्डी खाँदाखेरि यदि तपाईँलाई कब्जियत छ भने यसले तपाईँलाई धेरै नै सजिलो बनाउँछ। यसले तपाईँलाई धेरै नै सजिलो बनाउँछ। यस्तै सिम्पल अनि टेस्टी रेसिपीको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।